दर्शकबिन नमस्कार। आज मिति 2077 भदौ महिनाको 20 गते शनिबार। सताझैँ आज पनि उपस्थित भएका छौँ शैक्षिक क्षेत्रका मुख्य मुख्य समाचारहरू लिएर। यदि तपाईँ शैक्षिक क्षेत्रको बारेमा जिज्ञासा राख्नुहुन्छ र सबै समाचारहरू एकै ठाउँबाट लिन चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै छेउमा रहेको बेल आइकन प्रेस गर्दै अल नोटिफिकेसन इनेबल गर्न सक्नुहुन्छ र हामीसँग जोडिन सक्नुहुन्छ। दर्शकबिन, हाम्रो मेहनतलाई पक्कै एक लाइक त दिनुहुनेछ भन्दै आउनु सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। आउनु सुरु गरौँ मुख्य शैक्षिक समाचारहरूबाट। सरकारले विद्यालय शिक्षामा वैकल्पिक पद्धतिबाट सिकेका सिकाइलाई मान्यता दिने क्रेडिट गणना गर्ने निर्णय गरेको छ। कोभिड-19 को संक्रमण जोखिमका कारण विद्यालयहरू सञ्चालन हुन नसकेपछि सरकारले होम स्कुलिङ, रेडियो शिक्षा, टेलिभिजन शिक्षण, अनलाइन कक्षा लगायतका वैकल्पिक सिकाइलाई मान्यता दिने गरी क्रेडिट गणना गर्न भनेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले शुक्रबार भर्चुअल माध्यमबाट आयोजित गर्नुभएको पत्रकार सम्मेलनमा वैकल्पिक शिक्षालाई कोभिड-19 को संक्रमण अवधिभरि मूल प्रणालीको रूपमा विकास गरी मान्यता दिने क्रेडिट our गणना गर्न लागेको बताउनु भएको छ। अहिलेको पाठ्यक्रमलाई अगाडि बढाउन कठिन हुने देखिएकोले विद्यालय शिक्षाका पाठ्यक्रमको संश्लेषण गर्ने निर्णय भएको पनि पोखरेलले बताउनु भएको छ। अति आवश्यक विषयवस्तु समेत गरी पाठ्यक्रमलाई छोटो बनाउने कार्यविधि भइरहेको बताउनु भएको छ। यही भदौ महिनाभित्र संश्लेषित पाठ्यक्रम विद्यार्थीहरूलाई उपलब्ध गराइसक्ने पनि उहाँले बताउनु भएको छ। विश्वविद्यालयका लागि कम्तीमा 6 महिनाको कोभिड केन्द्रित क्यालेन्डरहरू सार्वजनिक गर्ने निर्देशन दिइसकेको र सोही अनुसार मन्त्रालयमा कार्यतालिका प्राप्त भइसकेको मन्त्री पोखरेलले बताउनु भएको छ। यसै क्रममा एकजना पत्रकारले अनलाइन कक्षालाई क्रेडिटमा गणना भइसकेपछि निजी विद्यालयहरूले फी लिन पाउने कि नपाउने भन्ने प्रश्नमा पोखरेल बताउनुहुन्छ, स्थानीय तहसँग सहकार्य गरेर कति फी लिँदा उचित हुन्छ त्यही अनुसार फी लिन पाउने बताउनु भएको छ। त्यस्तै अर्को खबर रहेको छ, डाक्टरको लाइसेन्स परीक्षामा 16वटा परीक्षा केन्द्रहरू तोकिएको छ। नेपाल मेडिकल काउन्सिलले चिकित्सकको नाम दर्ता लाइसेन्स परीक्षा शनिबार गर्ने भएको छ। परीक्षा सञ्चालनका लागि सबै तयारी पुरा भइसकेको काउन्सिलले जनाएको छ। काउन्सिलले शनिबार परीक्षाका लागि उपत्यका र उपत्यका बाहिर गरी 16वटा परीक्षा केन्द्रहरू तोकेको छ। हालसम्म काठमाडौँमा मात्रै हुँदै आएको परीक्षा यसपटक उपत्यका बाहिर पनि हुन लागेको छ। भदौ 14 गते मन्त्री परिषदको बैठकले परीक्षा सञ्चालनका लागि अनुमति दिएसँगै काउन्सिलले परीक्षाको मिति तोकेको हो। परीक्षामा 793 जना एमबिबिएस, 267 बीडीएस गरी 1060 जना सहभागी हुनेछन्। काउन्सिलले लाहानको परीक्षा केन्द्र परिवर्तन गरेको छ। यसअघि लाहानमा बाटिका टुरिज्ममा परीक्षा गर्न लागि थियो, तर अहिले उक्त केन्द्र स्थापना लाहान प्राविधिक शिक्षालयमा गर्न लागेको काउन्सिलले जनाएको छ। यसअघि काउन्सिलले लिँदै आएको लाइसेन्स परीक्षा लकडाउनको कारण प्रभावित भएको थियो। यही भदौ 7 गतेदेखि लाइसेन्स परीक्षा लिने भने तापनि अवस्था सामान्य नभएको कारण काउन्सिलले उक्त परीक्षा स्थगित गरेको थियो। यसअघि चैत 8 गते तय भएको परीक्षा पनि स्थगित भएको थियो। अब लागौँ अर्को समाचारतर्फ। विद्यालय क्षेत्र सुधारका लागि विश्व बैंकसँग थप 1.25 अर्ब ऋण लिने सम्झौता भएको छ। सरकारले विद्यालय क्षेत्र सुधार कार्यक्रम ASSDP का लागि विश्व बैंकसँग थप 1 अर्ब 30 करोड रुपियाँ ऋण लिने सम्झौता गरेको छ। शुक्रबार यस सम्झौतामा अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाल र विश्व बैंक नेपाल, श्रीलङ्का र मालदिप्सका लागि राष्ट्रिय निर्देशक फारिस हादत जेनवार्सले हस्ताक्षर गरेका छन्। सरकारले विद्यालय क्षेत्र सुधारका लागि देशव्यापी रूपमा सञ्चालन गरेको कार्यक्रम हो ASDP। यसका लागि अन्तर्राष्ट्रिय विकास संस्थाले 18 करोड 50 लाख डलर सहयोग गरेको छ। त्यसैगरी जापान, एसियाली विकास बैंक, युरोपेली युनियन, फिनल्यान्ड सहितका मुलुकहरूले पनि यसमा परिचालन गरेका छन्। कोभिड-19 सङ्कटका बीच आधारभूत शिक्षामा पहुँच कायम राख्न र बालबालिकाहरूको सिकाइलाई निरन्तरता दिन सहयोग गर्नेछ यस कार्यक्रमले। यसका लागि अतिरिक्त अनुदानले दूर शिक्षाको कार्यक्रम सञ्चालन गर्न पनि रकम उपलब्ध गराइनेछ, जस अन्तर्गत टेलिभिजन, रेडियो सिकाइ पोर्टका लागि सधैँ इन्टरनेट र अन्य सञ्चार माध्यमलाई पहुँच नहुने बालबालिकाको लागि पनि मुद्रण गरिने सिकाइ सामग्रीहरू पर्दछन्।
भदौदेखि तलब दिन नसकेको भन्दै प्याप्सन मकवानपुरले जानकारी गराएपछि संस्थागत विद्यालय शिक्षक युनियन इसले प्याप्सनको ध्यानाकर्षण गराउँदै त्यसको विरोधमा आन्दोलन थाल्ने भएको छ। इस्टु जिल्ला सङ्घर्ष समितिको प्रस्ताव गरेको आन्दोलनमा को ढाँचालाई जिल्ला तथा नगर कमिटी सचिवालय बैठकले अनुमोदन गरी आन्दोलनको कार्यक्रमहरू घोषणा गर्ने भएको हो। भदौ 20 गते बिहान 8 बजे प्याप्सन कार्यालयमा तालाबन्दी, 21 गते 2076 साल चैतसम्मको तलब निकासी नगर्ने विद्यालयको नामावली प्रत्येक दिन प्रकाशन गरिने, सेवा सुविधा निकासका लागि 3 दिन समय दिने र त्यसो नभए विद्यालय तालाबन्द गरिने जानकारी गराएको छ। उता शैक्षिक गतिविधि सञ्चालन हुन नसकेकै कारण चरम आर्थिक सङ्कट परेको भन्दै निजी विद्यालय सङ्गठनले सरकारसँग केही महिना अघि राहत प्याकेज माग गरेको थियो, तर सरकारले अहिलेसम्म पनि केही सहयोग नगरेको भन्दै निजी तथा आवासीय विद्यालय सङ्गठन प्याप्सनले गुनासो गरेको छ। त्यस्तै अर्को समाचार रहेको छ, त्रिभुवन विश्वविद्यालय यो वर्ष विश्व वरीयता वर्ल्ड ट्र्याकिङमा 800 देखि 1000 भित्र परेको छ। गत वर्ष 1360औं स्थानमा रहेको थियो। टाइम्स हायर एजुकेसन टिएससीले सन् 2021 को लागि गरेको सर्वेक्षणमा उक्त वरीयता देखाएको हो। टाइम्सले हरेक वर्षको सेप्टेम्बर पहिलो साता सार्वजनिक गर्दै आएको छ। उसले शिक्षण, अनुसन्धान, साइटेसन, संस्थाको आय र अन्तर्राष्ट्रिय छविलाई सर्वेक्षण मापदण्डमा राखेको छ। त्यस्तै टाइम्सले विश्वका 10 उत्कृष्ट विश्वविद्यालयको नाम पनि प्रकाशन गरेको छ। टाइम्सले घोषणा गरे अनुसार बेलायतको युनिभर्सिटी अफ अक्सफोर्ड सर्वोत्कृष्ट र छैटौँमा बेलायतको युनिभर्सिटी अफ क्याम्ब्रिज रहेका छन्। दोस्रोदेखि पाँचौँसम्म अमेरिकाको Stanford University, Harvard University, California Institutes of Technology र मासाचुसेट्स युनिभर्सिटिज अफ टेक्नोलोजी रहेका छन्। सातौँदेखि दशौँसम्म अमेरिकाका University of California, Carnegie, Yale University, Princeton University र युनिभर्सिटी अफ सिकागो रहेका छन्। दर्शकबिन, अब अर्को समाचारतर्फ लागौँ। निजी मोबाइल सेवा प्रदायक कम्पनी एनसेलले हालै एसईई पास गरेका विद्यार्थीहरूको लागि पहिलो सिम सार्वजनिक गरेको छ। कम्पनीले विशेष सुविधाको प्याकेज सहित 1 रुपियाँमै यो सिम उपलब्ध गराउने भएको छ। एनसेलका अनुसार पहिलो सिममा 1 वर्षका लागि अतिरिक्त सुविधा सहित माई फाइभ सेवा उपलब्ध हुनेछ। साथै पहिलो पटक 100 रुपियाँ रिचार्ज गर्दा 3000 एमबी डेटा सहितको थप सुविधाहरू समेत प्राप्त गर्न सकिनेछ। यस्ता डेटा प्रत्येक दिन 100 एमबीका दरले प्राप्त हुनेछ। त्यसैगरी प्रत्येक 100 रुपियाँ खर्च गर्दा 300 एमबी डेटा समेत प्राप्त गर्न सकिने कम्पनीले जनाएको छ। जसमध्ये 100 एमबी अल टाइम डेटाको रूपमा र 200 एमबी 4G डेटाको रूपमा रहनेछ। दर्शक महानुभावहरू, यो हाम्रो प्रयास कस्तो भइरहेको छ तपाईँ आफ्नो विचार कमेन्ट थ्रु दिन सक्नुहुन्छ। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र हामीसँग यस्तै समाचारहरूमा जोडिन सक्नुहुन्छ।